यो हाम्रो चाहिँ आत्मनिर्भरताको लागि व्यावसायिक उत्पादन हो। र हामीले खास गरी आलु खेतीबाट चाहिँ व्यावसायिक उत्पादन सुरु गरेका छौँ। त्योभन्दा पहिला हाम्रो चाहिँ आत्मनिर्भरताको लागि मात्रै थियो, खाने र तपाईँ प्रयोग गर्नको लागि मात्रै थियो। यो वर्षबाट हामीले बजारीकरणको लागि व्यावसायिक उत्पादन सुरु गरेका छौँ। आलु 200 टन हामीले चाहिँ उद्योगमा पुर्यायौँ। र यो वर्ष हाम्रो खोर्सानीको, यो खास गरी अकबरे खोर्सानीको बजारीकरण हुँदैछ। त्यसको लागि हामी रोप्दैछौँ।
किन भन्दाखेरि यो सामूहिक श्रममा सबै मानिसहरूको चाहिँ निकै चाहिँ के भन्छ चासो, निकै चाहिँ मिहिनेत कमै मात्रामा मात्रै देखिन्छ। त्यो भनेको हाम्रो पार्टी, हाम्रो नेतृत्वले त्यसलाई चाहिँ क्रस गरेको छ। त्यसकारणले गर्दाखेरि श्रम नै जीवन बुझ्छु मैले। श्रम बिना अर्को कुनै विकल्प नै छैन बाँच्नको लागि, जोसुकै मानिसको लागि पनि। त्यसैले श्रमबाट चाहिँ निकै उत्साहित हैन। अझ त म त मेरो आफ्नो बुझाइमा त के छ भन्दाखेरि विचारसहितको श्रममा महासचिव कमरेड विप्लवको कार्यकर्ता हुन पाउँदा त म निकै आफूलाई चाहिँ निकै सौभाग्यशाली चाहिँ ठान्दछु।
नगद उत्पादनको क्षेत्रमा प्रवेश गरेका छौँ। बर्खे खेती आलु लगायौँ हामीले। अब आलुको साथै अब फेरि हामीले चाहिँ यो अकबरे खुर्सानीको हामीले चाहिँ व्यावसायिक खेतीको सुरुवात गरेका छौँ। अब यसले हाम्रो पार्टीलाई एक प्रकारले चाहिँ आय आर्जनमा र कार्यकर्ता परिचालनमा र खास गरेर पार्टीभित्रको सामूहिक जीवनभित्रको निजी जीवनलाई कसरी समृद्ध बनाउने भन्ने हाम्रो चाहिँ ठुलो एउटा चाहना छ। हरेक कार्यकर्ताको जीवन समृद्ध हुनुपर्छ। निजी स्वामित्व र निजी आवश्यकता फरक कुरा हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा यो उमेरको कुराले छेक्ने होइन, मान्छे जति आफू सक्दो श्रममा सहभागी हुनुपर्छ।
पूर्ण रूपले उत्पादनको अर्को श्रृङ्खलामा प्रवेश गरेका छौँ। आलुपछि हामी अहिले अकबरे खुर्सानी रोपनको एउटा घनीभूत कार्यमा संलग्न भएका छौँ। हाम्रो पार्टीका महासचिव कमरेड विप्लव सिंह सहित हामी सबै टिम चाहिँ यसमा सरिक भएर लागिरहेको छ। खास गरेर हामीले भोलि समाजवाद स्थापना भइसकेपछि हामीले हाम्रो देश कस्तो बनाउँछौँ र नेपालको कृषि सभ्यतालाई कसरी हामीले झन बढोत्तरी तुल्याउँछौँ भन्ने नै तिर हामी उद्यत छौँ। हामीले जति पनि अहिले काम गरिरहेका छौँ, हामी अहिलेदेखि नै समाजवादको पूर्वाभ्यास गरिरहेका छौँ। खास गरेर यो कृषि सभ्यताको निर्माण र यो माटो, काँचो माटो सुँघेर होइन, आफ्नै स्वाधीनतासहित एउटा स्वाभिमानका साथ शिर ठाडो पारेर हामी चाहिँ देश र जनतालाई अगाडि बढाउने हामी ठुलो जमर्को गरिरहेका छौँ। किनभने नेपालमा जति पनि।